रविलाई एकै दिन दोहोरो वज्र। अदालतमा मुद्दा दर्ता भएसँगै सांसद पद धरापमा, 15 वर्ष जेल सजायको माग, निकीताको सम्पत्ति समेत जफत गर्न माग दाबी। सहकारी ठगीको आरोपमा पक्राउ परेको 65 दिनपछि सरकारी वकिलको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको छ। रोटे पिङ जसरी प्रहरीले 5वटा सहरमा फनफनी घुमाएर रविमाथि अनुसन्धान गरेको थियो। सोही अनुसन्धान प्रतिवेदनका आधारमा उनी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दर्ता भएको छ। पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको दिनबाट 92औं दिनमा सरकारले लामिछाने र जोशी सहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयका अनुसार आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ। एउटा समूहले योजनाबद्ध रूपमा सहकारी ठगी गरेको भेटिएकाले सहकारी ठगी, त्यसमा संगठित अपराधको कसुरको अभियोग लगाइएको छ। अनि सहकारी ठगी गरेको रकम अपचलन मार्फत शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको अभियोग समेत छ। यस्तै सरकारी वकिलको कार्यालयले सूर्य दर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रवि पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम गरेको छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। सम्पत्ति जफत प्रयोजनका लागि उनीसहित 5 जनालाई प्रतिवादी कायम गरिएको छ। 450 पेज लामो अभियोग पत्रमा रवि र छवि सहित 44 जना विरुद्ध फरक फरक माग दाबी गरिएको छ। कास्की जिल्ला अदालतका अनुसार रवि विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाखको बिगो माग दाबी गरिएको छ। सरकारी वकिलको कार्यालयले अदालतमा लगेको अभियोग पत्रमा रवि विरुद्ध सहकारी ठगी मुद्दामा भने 3 करोड 37 लाखको बिगो माग दाबी गरेको छ। यस्तै पूर्व डीआईजी छविलाल जोशी बन्जाडेको हकमा भने सहकारी ठगीमा 5 करोड 26 लाख र सम्पत्ति शुद्धिकरणमा 14 करोड 34 लाख रुपियाँको बिगो माग दाबी गरिएको छ। सरकारी वकिलको कार्यालयले रविको हकमा सहकारी ठगीमा 8 देखि 10 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैदको माग दाबी गरेको छ र बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने पनि माग गरेको छ। आइतबार सरकारी वकिलको कार्यालयले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दर्ता गरेसँगै अब पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने विषयमा बहस हुनेछ। यदि पूर्वपक्षका लागि उनलाई थुनामा पठाएको अवस्थामा रविको सांसद पद निलम्बनमा पर्नेछ। अदालतबाट फैसला नआउँदासम्म उनी जेलमै बस्नुपर्नेछ। अदालतको अन्तिम फैसला उनको पक्षमा आए निलम्बन फुकुवा हुनेछ र पुनः राजनीतिमा सक्रिय हुन पाउनेछन्। विपक्षमा आए उनी लामो समय त जेलमा बस्नुपर्नेछ नै, राजनीति पनि धरापमा पर्नेछ। उनी दोस्रो पटक निर्वाचित भएको चितवन क्षेत्र नम्बर 2 मा पुनः निर्वाचन हुनेछ।